हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको इजरायली हवाई आक्रमणमा गाजामा कम्तीमा 81 जनाको मृत्यु भएको छ भने 400 जना घाइते भएका छन्। गाजा सहरको एक रङ्गशाला नजिकै भएको एक आक्रमणमा एक बच्चासहित 11 जनाको मृत्यु भएको अल सिफा अस्पतालका कर्मचारी र प्रत्यक्षदर्शीहरूले बताएका छन्। बीबीसीले प्रमाणित गरेको एउटा भिडियोमा मानिसहरूले हात र बेल्चाले बालुवा खनेर शव खोज्ने प्रयास गरिरहेको देखाइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को हप्ता युद्धविराम सम्झौता हुन सक्ने आशा व्यक्त गरेका छन्। संयुक्त राज्य अमेरिकाको दबावले युद्धविराम सम्झौता हुन सक्ने तयारी मध्यस्थकर्ताहरूले आशा व्यक्त गरेका छन्। यसअघि मार्च महिनामा इजरायलले गाजामा पुनः आक्रमण गरेपछि 2 महिनाको युद्धविराम विफल भएको थियो। 19 जनवरीदेखि सुरु भएको उक्त युद्धविराम सम्झौता 3 चरणमा लागू हुने भनिएको थियो, तर पहिलो चरण पार गर्न नसकी सम्झौता टुटेको थियो भने यो सँगै इजरायलको आक्रमणपछि गाजामा कुपोषणका कारण हालसम्म कम्तीमा 66 बालबालिकाको ज्यान गएको छ। खाद्यान्न, दुध, पोषण सामग्री लगायतको आपूर्ति रोकेको इजरायल नाकाबन्दीलाई गाजाका अधिकारीहरूले बालबालिका विरुद्धको अपराध भनेका छन्। शनिबार सार्वजनिक विज्ञप्तिमा गाजाको सरकारी सञ्चार कार्यालयले भन्यो, इजरायली नाकाबन्दीले मानवीय सहायता प्रवेश गर्न नपाएकोले बालबालिकालाई भोक, रोग र ढिलो मृत्युलाई शिकार बन्न बाध्य छन्। इजरायली फौजले पछिल्लो दिनमा आक्रमण तीव्र पार्दा गाजामा कम्तीमा 60 जना मारिएका छन्। तीमध्ये 20 जना गाजा सिटीको तुफाई क्षेत्रमा मारिएको अधिकारीहरूले जनाएका छन्। यसअघि पनि गाजामा ड्रोन आक्रमण भएको थियो। इजरायली ड्रोन आक्रमणमा कम्तीमा 18 प्यालेस्टिनीको मृत्यु भएको एक डाक्टर र प्रत्यक्षदर्शीले बीबीसीलाई बताएका छन्। मध्य गाजाको देर अल बलाहा क्षेत्रमा हमासको प्रहरी इकाइले बजार नियन्त्रण गर्ने प्रयास गरिरहेको बेला आक्रमण भएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार ड्रोनहरूले सादा पोसाक र मास्क लगाएका हमास प्रहरी बलका सदस्यहरूलाई लक्षित गरेका थिए। उनीहरू बजारमा पसलेहरूसँग कुरा गरिरहेका थिए। ट्रकबाट लुटिएका सामानहरू बेच्ने र बढी मूल्य लिने आरोप लगाइएको थियो। हमास नियन्त्रित गृह मन्त्रालयले आक्रमणको निन्दा गर्दै इजरायलले सार्वजनिक व्यवस्था कायम राख्ने प्रहरी युनिटमाथि आक्रमण गरेर अपराध गरेको बताएको छ। बीबीसीले यसबारे इजरायली सेनासँग प्रतिक्रिया मागेको तर हालसम्म कुनै जवाफ नआएको समेत बताएको छ।